गणतन्त्रमा यतिका राजा पाल्नुभन्दा त एउटै राजा पाल्नु बेटर थियो त। के यही गर्नका लागि हामीले गणतन्त्र ल्याएका हौँ? वास्तवमा 72देखि यता पनि तपाईँहरूले चाहिँ हेर्नुभयो भने यो 10 वर्षको दौरानमा 30वटा ठुला ठुला भ्रष्टाचारका तपाईँको चाहिँ प्रकरणहरू घटेका छन्, होइन? झन्डै झन्डै तपाईँ चाहिँ 223 अरब रुपियाँ तपाईँको चाहिँ भ्रष्टाचार भएको तपाईँको चाहिँ सार्वजनिकै भएको छ।
दर्शकवृन्द, स्वागत गर्न चाहन्छु म नवराज तालुक। आज म कुराकानी गर्दैछु राष्ट्रिय जनमोर्चाका महासचिव मनोज भट्टसँग। विकसित राजनीतिक घटनाक्रमसँगै विभिन्न राजनीतिक दलहरूले आफ्ना स्टेटमेन्टहरू र विकसित राजनीतिक घटनाक्रमपछि अबको उहाँहरूको रणनीति या अब कसरी पोलिटिकल पार्टीहरूले देशको यो परिस्थितिको सामना गर्छन् भन्ने विभिन्न पार्टीहरूले अहिले आफ्ना स्टेटमेन्टहरू दिइरहनु भएको छ। एमाले अध्यक्ष केपी शर्मा ओली र आज पत्रकारहरूको बीचमा साक्षात्कार भयो, अर्थात् सम्पादकहरूसँग एक किसिमको संवाद भयो। त्यस क्रममा पनि उहाँले विगतकै घटनाक्रमको समीक्षा गर्ने र आगामी दिनमा चाहिँ यो सरकारलाई लिएर, आफ्ना व्यक्तिगत विषयलाई लिएर र पार्टीका विषयलाई लिएर पनि उहाँले खण्डन गर्नुभयो। माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड पनि यथास्थितिमा चुनावमा जानुको विकल्प नरहेको तर्क हिजो मात्रै उहाँले पेरिस डाँडाबाट सङ्केत गरिसक्नु भएको छ। कङ्ग्रेस लगायतका दलहरूको बैठकले निष्कर्ष दिन सकेको छैन। अन्य साना दलहरूको अगाडि पनि चुनौतीहरू छन् र यथास्थितिमा वर्तमान सरकारले पनि चुनाव गर्छ या गर्दैन एउटा महत्त्वपूर्ण प्रश्न अहिले सबैको मन मस्तिष्कमा भएको विषय हो। जेनजी आन्दोलन र त्यो आन्दोलनमा देखिएका तस्बिर, त्यसले जे अहिले सङ्केत गर्दैछ र अहिलेको परिस्थितिमा चुनावका निम्ति के दलहरू तयार छन्, निर्वाचन आयोग तयार छ र सिंहदरबार जलेको सवालमा जब राष्ट्रको सेना, नेपाली सेनाले नै मुख खोलिसकेपछि सिंहदरबार, संसद भवन र त्यसै गरी अदालत, व्यवस्थापिका, कार्यपालिका र न्यायपालिका माथिकै हमलालाई सेनाले मानवीय क्षति थप नहोस् भन्नका निम्ति या नहोस् भनेर आफूले चाहिँ हतियार प्रयोग नगरेको, बल प्रयोग नगरेको उसले यसअघि नै खण्डन गरिसकेको छ। अब के हुन्छ त नेपालको राजनीतिमा? आज म यिनै विषयमा राष्ट्रिय जनमोर्चाका महासचिव मनोज भट्टसँग कुराकानी गर्छु। भट्ट सर, स्वागत छ।
धन्यवाद।
आराम हुनुहुन्छ?
आरामै छ।
ल, फर्स्ट अफ अल त दिवाली आजबाट सुरु भयो, दीपावलीको शुभकामना छ यहाँलाई।
हुन्छ, तपाईँलाई पनि शुभकामना, तपाईँहरूको टिमलाई सबैलाई शुभकामना। तपाईँहरूको यो लोकप्रिय टिभी मार्फत आम नेपाली दाजुभाइ दिदीबहिनी इष्टमित्रहरूलाई पनि मैले दीपावलीको शुभकामना दिन चाहन्छु।
मनोजजी, भाद्र 23 र 24 गतेको घटनापछि नेपालको राजनीति एउटा अलि असहज देख्नुहुन्छ कि अहिले सहज परिस्थितिमा छ? विभिन्न पोलिटिकल पार्टीहरूले आफ्ना स्टेटमेन्टहरू दिइरहनु भएकै छ। पटक पटक नेताहरूले आफ्ना पार्टीका बैठक मार्फत होस् या सार्वजनिक फोरम मार्फत उहाँहरूले यी घटनाक्रमले निम्त्याएको परिस्थिति र अब राजनीति यो हुनसक्छ है, यस्तो हुन्छ भनेर आफ्नो आफ्नो धारणाहरू उहाँहरूले राखिरहनु भएको छ। 23 र 24 गतेको जेनजी आन्दोलन, 23 र 24 डे 1 डे 2, यो दुईटै घटनाक्रम एउटै प्रकृतिको होइन भन्ने छ, किनभने पहिलो दिनको जेनजी आन्दोलन, दोस्रो दिनको घुसपेट भन्ने आफ्नो छ। तथापि यसमा गौरीबहादुर कार्कीजीको छानबिन समितिले एउटा प्रतिवेदन ल्याउला। यो अहिले देशको राजनीति कहाँ उभिएको छ? 23 र 24 गतेको परिवर्तन या त्यो मुभमेन्टले देशको राजनीति या देशलाई कहाँनिर ल्याएर राखेको छ अहिले?
यसो छ, भदौ 23 गते जुन जेनजीहरूको आन्दोलन भयो, त्यो जेनजी आन्दोलनले देशको राजनीतिमा धेरै इम्प्याक्टहरू पारेको छ, धेरै प्रभावहरू पारेको छ। त्यो प्रभाव नकारात्मक पनि छ, सकारात्मक पनि छ। सकारात्मक यस मानेमा छ कि करिब करिब तपाईँको चाहिँ 46 पछि वा 62 63 पछि अब हामी त विद्यार्थी आन्दोलनबाट राजनीति गर्दै आयौँ, होइन? र चाहे पञ्चायत विरोधको आन्दोलन होस्, चाहे 62 63 सालको जनआन्दोलन होस्, विद्यार्थीमा राजनीतिप्रति धेरै ठुलो आकर्षण थियो हेर्नुहोस्। तर पछि क्रमशः त्यो घट्दै घट्दै गयो र वास्तवमा 10 पास भइसकेपछि, 12 पास भइसकेपछि आफ्नो लक्ष्य कहाँ बनाउने भन्दाखेरि विदेश बनाउने भन्ने हुन्थ्यो। हामीलाई राजनीतिप्रति कुनै चासो छैन, होइन, we are not interested in politics भनेर भन्थ्यो आम रूपमा विद्यार्थीहरूको। त्यही नै तपाईँको चाहिँ स्वर सुनिन्थ्यो। तर 23 गतेको जुन आन्दोलन भयो त्यसले वास्तवमा युवाहरू, जेनजीहरू अहिले पनि राजनीतिप्रति एकदम चिन्तित छन्, सरोकार छन्, उनीहरूले राजनीतिप्रति चाहिँ रुचि राख्छन् भन्ने कुरा नै देखायो, उनीहरू देशप्रति चिन्तित छ भन्ने कुरा नै देखायो। र त्यसपछिका यताका घटनाहरूमा जेनजीहरूको बिचमा अर्थात् युवाहरूको बिचमा त्यसले धेरै ठुलो एउटा इम्प्याक्ट तपाईँको चाहिँ पार्यो। राजनीतिभन्दा उनीहरू अलग चाहिँ छैनन्, राजनीतिप्रति उनीहरूको रुचि छ, राजनीतिप्रति सरोकार छ, मुलुकप्रति सरोकार छ भन्ने कुरा नै तपाईँको चाहिँ देखिएको छ। यो वास्तवमा देशको युवा समुदायका बिचमा युवाको जुन जनसङ्ख्या छ यो वास्तवमा राजनीतिक दृष्टिकोणले हेर्ने हो भने धेरै राम्रो एउटा तपाईँको चाहिँ इम्प्याक्ट पारेको छ। जेनजी आन्दोलनको दौरानमा म भ्याली बाहिर थिएँ होइन। जेनजी आन्दोलन सुरु हुन्छ भन्ने कुराहरू त तपाईँको चाहिँ यस्तै 5-6 दिन अगाडिबाट तपाईँको चाहिँ त्यसको सङ्केतहरू देखा परिराखेका थिए। सङ्केत कुन मानेमा देखा परिराखेका थिए भन्नुहुन्छ भने यो निपो तपाईँको चाहिँ काइट्स, नेपो बेबी होइन, अर्थात् तपाईँको नातावाद कृपावादका विरुद्ध तपाईँको चाहिँ इन्डोनेसियामा, फिलिपिन्समा धेरैतिर तपाईँ चाहिँ नेपो बेबीहरूले तपाईँ चाहिँ आन्दोलन गरिराखेका थिए। मेरै पनि छोराछोरीले के भन्दै थिए भन्नुहुन्छ भने नातावाद कृपावादका विरुद्ध, विशेष गरी नेपोटिजमका विरुद्ध तपाईँको चाहिँ आन्दोलन सुरु भइसकेको छ। सायद त्यही कारणले गर्दाखेरि यहाँको सरकारले तपाईँको चाहिँ सामाजिक सञ्जालमाथि प्रतिबन्ध लगायो होला भन्ने कुराहरू गर्थे। त्यो आन्दोलन हुनुभन्दा 5-6 दिन अगाडि हेर्नुहोस्। तर जब 23 गते आन्दोलन भयो तपाईँको चाहिँ हाम्रै घर परिवारका तपाईँ चाहिँ जेनजीहरू, युवाहरू यति उद्वेलित भयो कि त्यो तपाईँको चाहिँ कार्यक्रममा अब बाहिर कर्फ्यू लागेको छ, कहाँनिर गोली लाग्छ भन्ने कुराको ठेगान छैन र तपाईँको चाहिँ राज्यले तपाईँको चाहिँ अत्याधिक बल प्रयोग गरेको छ। त्यस्तो अवस्थामा पनि हामी आन्दोलनमा सहभागी हुन्छौँ भनेर कर गर्ने हेर्नुहोस्। भने यसले के देखायो भनेर भन्नुहुन्छ भने वास्तवमा यसले युवा तपाईँको चाहिँ क्षेत्रमा धेरै ठुलो एउटा तपाईँको चाहिँ प्रभाव पार्यो। यो तपाईँको मुलुकका लागि सकारात्मक कुरा हो। दोस्रो कुरा 23 गते ठुलो एउटा तपाईँको चाहिँ क्याजुअलिटी भइसकेपछि, मानवीय क्षति भइसकेपछि त्यो वास्तवमा अहिलेसम्म नेपालमा भएका जति पनि जनआन्दोलनहरू छन्, चाहे 7 साल भन्नुहोस्, 36 साल भन्नुहोस्, 46 भन्नुहोस्, 62 भन्नुहोस्, जति पनि संयुक्त र शान्तिपूर्ण जनआन्दोलनहरू भएका छन्, यति ठुलो क्याजुअलिटी मानवीय क्षति भएको थिएन। 23 गते त्यो मानवीय क्षति भइसकेपछि जेनजीहरूका अगुवाहरूले वा जेनजीहरूले अब तिमीहरू ब्याक हौ, अब हाम्रो हातबाट आन्दोलन बाहिर गयो, अब यो आन्दोलनप्रति हाम्रो तपाईँको चाहिँ हामी यसमा चाहिँ छैनौँ भनेर उनीहरू ब्याक भएको अवस्था छ। 24 गते जेनजीहरूको आन्दोलन होइन, जेनजीको नाममा, जेनजीको तपाईँको चाहिँ बहानामा गरिएको विध्वंस हो त्यो। त्यो विध्वंसले पनि के गर्यो भनेर भन्नुहुन्छ भने वास्तवमा जुन कुराहरू हामीले सुरुदेखि भन्दै आएका थियौँ, यद्यपि यसको लागि त हाम्रो घरेलु सरकार, घरेलु शासक नै मुख्य जिम्मेवार छ। हामीले सामान्यतया गाउँघरबाट भनाइ भन्छौँ नि, आफ्नो थैली आफ्नो थैली बलियो बनाउनु, छिमेकीलाई दोष नदिनु भनेर। यदि वास्तवमा गणतन्त्र आइसकेपछि सुशासन दिएको भए, रोजगारी दिएको भए, नातावाद कृपावाद नगरेको भए, भ्रष्टाचार नगरेको भए यो स्थिति त पैदा हुन्न थियो होइन। यो स्थिति निम्त्याउनका लागि घरेलु शासकहरू नै जिम्मेवार छन्। हामीले लगातार भन्दै आएको कुरा के हो भन्नुहुन्छ भने वास्तवमा अहिले मान्छेमा धेरै ठुलो असन्तोष छ। यस्तो असन्तोष पहिला देखा परेको थिएन। हेर्नुहोस्, 72को संविधान जारी भइसकेपछि वास्तवमा गणतन्त्रले हामीलाई के दियो त? तपाईँ चिया पसलमा जानुहोस् त्यही गफ छ, राजनीतिक तपाईँको चाहिँ भेटघाटमा जानुहोस् त्यही गफ छ, सामान्य किसानको बिचमा जानुहोस् त्यही गफ छ, समाजमा हुने भोज भतेर मलाममा जानुहोस्, हरेकको तपाईँको चाहिँ एउटै तपाईँको चाहिँ आवाज के थियो भने गणतन्त्रले हामीलाई के दियो होइन। गणतन्त्रमा यतिका राजा पाल्नुभन्दा त एउटै राजा पाल्नु बेटर थियो त। के यही गर्नका लागि हामीले गणतन्त्र ल्याएका हौँ? वास्तवमा 72देखि यता पनि तपाईँले चाहिँ हेर्नुभयो भने यो 10 वर्षको दौरानमा 30वटा ठुला ठुला भ्रष्टाचारका तपाईँको चाहिँ प्रकरणहरू घटेका छन् होइन। झन्डै झन्डै तपाईँ चाहिँ 223 अरब रुपियाँ तपाईँको चाहिँ भ्रष्टाचार भएको तपाईँको चाहिँ सार्वजनिकै भएको छ।
तपाईँ यो मान्नुहुन्छ कि 23 र 24 गतेको जे घटना घट्यो यो विशुद्ध रूपमा चाहिँ आन्तरिक मसला हो, यसमा आन्तरिक परिघटनाले निम्त्याएको त्यो परिस्थिति हो, यसमा कुनै घुसपेट छैन।
हो त, हो त। नानी जस्तै कि मानौँ न, होइन होइन, म त्यसलाई त
यसमा जो अहिले आरोप प्रत्यारोप जस्तो लगाइएको छ यो हुनुमा चाहिँ विदेशी शक्ति आइएनजिओहरूबाट फन्डेड गरिएर यो जलमल गरेर यसको जग तयार भयो। त्यसकारण नेपालको यो पोलिटिकल रूपमा चाहिँ दलहरूप्रतिको चाहिँ आक्रमण, सरकारप्रतिको आक्रमण र नेता र निजी सम्पत्ति या जे देखियो घटनाक्रम त्यो स्वस्फूर्त रूपमा आम नेपाली जनताकै हो,
मैले अघि नै भने नि, आफ्नो थैली बलियो बनाउनु, छिमेकीलाई दोष नदिनु।
छिमेकीलाई दोष नदिनु।
तपाईँले आन्तरिक तपाईँको चाहिँ अन्तर्विरोधले कति ठुलो भूमिका खेल्छ भन्ने कुराहरू हामीले हेरौँ न त। कुखुराले तपाईँको चाहिँ अन्डा नकोरेलिकन त तपाईँको चाहिँ चल्ला त हुन्न, तर त्यही कुखुराले तपाईँको चाहिँ ढुङ्गा कोरल्ने हो भने तपाईँको चाहिँ चल्ला हुन्छ त? हुन्न। अर्थात् मुख्य कुरा तपाईँ चाहिँ आन्तरिक कुरा नै तपाईँ चाहिँ प्रधान हो। यदि देशको तपाईँ चाहिँ शासनले सुशासन दिएको भए, भ्रष्टाचार नगरेको भए, नातावाद कृपावाद नगरेको भए होइन, नेताहरूका चाहिँ छोराछोरीहरू विलासी भएर तपाईँ चाहिँ जनताका छोरा छोरीहरू खाडी जानु नपरेको भए यो स्थिति आउँथ्यो त, यो स्थिति निम्तिन्थ्यो त। जब मुलुकमा अन्याय अत्याचार तपाईँको चाहिँ भयो, भ्रष्टाचार भयो, त्यसको आडमा विदेशी शक्तिलाई पनि खेल्न मद्दत भयो।
विदेशी शक्तिलाई पनि खेल्न मद्दत भयो। स्वयं राजा जसले नेपालमा 240 वर्षसम्म शासन गरेको थियो, उसले समेत प्रजातन्त्रको दुहाई दिन थाल्यो, उसले पनि प्रजातन्त्रको पाठ सिकाउन थाल्यो, उसले सुशासनको पाठ सिकाउन थाल्यो। यो सबै मौका कसले दियो भनेर भन्नुहुन्छ भने नेपालमा गणतन्त्रका लागि लडेका गणतन्त्रवादी शक्तिहरूले जुन तपाईँ शासन गरे लगातार, उनीहरूको कुशासनको परिणाम हो त।
भने देउबा, ओली र प्रचण्डको फेलियरको परिणाम हो।
उनीहरूको कारण हो नै।
मूलभूत रूपमा के यी पार्टी कङ्ग्रेस, एमाले, माओवादी कसलाई दोष दिनुहुन्छ तपाईँ?
यिनीहरू त तिनटै तपाईँको चाहिँ पालो पालो आयो सरकारमा तपाईँको चाहिँ होइन।
दल कि व्यक्ति? मैले तपाईँसँग जान्न चाहेँ।
यस्तो छ, यो दौरानमा त तपाईँले हेर्नुभयो भने 63देखि यता तपाईँले हेर्नुभयो भने 9वटा समीकरण फेरिएका छन्।
हो,
तर समीकरण कसको बिचमा फेरिएको छ?
यिनै तिनटाको
यिनै तिनवटा तपाईँको चाहिँ व्यक्ति, यिनै तिनवटा व्यक्तिले नेतृत्व गरेका पार्टीहरूको बिचमा समीकरण फेरिएको छ। पालै पालो तपाईँको चाहिँ यिनै तिनवटा व्यक्तिहरू देशको प्रधानमन्त्री भएका छन्। यिनीहरूभन्दा बाहिर गए कोही गएको तपाईँले चाहिँ पाउनुहुन्छ। बिचमा खिलराज रेग्मी गए एउटा पक्ष हो, अहिले सुशीला कार्की आइन् अर्को पक्ष हो। यसरी तपाईँले हेर्नुभयो भने जुन 9वटा समीकरणहरू फेरिए, 9वटा समीकरण फेरिँदाखेरि त यिनै दल न तपाईँको चाहिँ देशले दलहरूले नै देशको शासनको तपाईँको नेतृत्व गरे
यो त म्युजिकल चेयर गेम जस्तो होइन, आलो पालो उहाँहरूले मजाले खेले।
हो। यिनै सरकारले भनौँ न नै यहाँनिर
यो दलहरूकै कारणले गर्दा एक किसिमले आम युवा पुस्तामा एउटा फ्रस्ट्रेसन बढेको थियो, त्यसको परिणामस्वरूप आन्दोलन भयो, 23 गते भयो।
हो त हो आन्दोलन भयो हो।
23 गते राज्यपक्षबाट गोली चल्यो जुन, यसमा चाहिँ अहिले उहाँहरू यसबाट चाहिँ आफूलाई चाहिँ अलि बाहिर राख्ने, हामीले गरेको होइन, यो हाम्रो अधिकार होइन भनेर जस्तो अहिले भाष्य एउटा के भयो, या यसमा तपाईँको धारणा म जान्न चाहन्छु। 23 गते बल प्रयोग गर्ने या नियतता त्यो हातमा केही छैन, त्यो सर्वसाधारण विद्यार्थीहरू हातमा प्लेकार्ड लिएर आएका विद्यार्थीहरूमाथि गोली कसले चलाए लाग्छ तपाईँलाई? कसको आदेशमा यो भयो घटनाक्रम, कसले गर्न लगायो या कसरी भयो?
अनि यसो छ, यो त यो त राज्यकै तपाईँ चाहिँ राज्यले नै तपाईँको चाहिँ शक्तिको अनावश्यक तपाईँको चाहिँ प्रयोग गर्यो होइन, अनावश्यक तपाईँको बल प्रयोग गर्यो। सामान्यतया तपाईँको चाहिँ
त्यो राज्य भनेको सिडिओ या प्रहरी या गृहमन्त्री या प्रधानमन्त्री?
यस्तो छ, यस्ता यसलाई हामीले दुई ढङ्गबाट चाहिँ छुट्याउनु पर्ने हुन्छ। यसलाई दुई ढङ्गबाट कसरी छुट्याउनु पर्ने हुन्छ भने एउटा पोलिटिकल निर्णयको आधारमा गरिने कामहरू होइन, जस्तै अहिले जुन बाहिर कुराहरू बुझेँ
23 गते पोलिटिकल पार्टी या जो गभर्मेन्ट छ दुईटा ठुला दलको सल्लाहमै बल प्रयोग भयो।
नै सुन्नु न, पहिलो कुरा त यस्ता घटनामा हामीले तपाईँ चाहिँ के कुराहरू छुट्याउनु पर्ने हुन्छ भने एउटा पोलिटिकल लेभलबाट भएको डिसिजन, अर्को प्रशासनिक तहबाट भएको डिसिजन। प्रशासनिक तहबाट गर्ने काम कारवाहीका लागि पोलिटिकल डिसिजन गरेर राख्न परेन, त्यसको लागि जिम्मेवार को हुन्छ? सरकार नै हुन्छ। तपाईँले कैयौँ मुलुकमा हेर्नुहोस्, सामान्यतया ट्रेन लेट भएका कारणले गर्दाखेरि त्यहाँको रेल मन्त्रीले राजीनामा दिन्छ, त्यसको लागि जवाबदेही को बन्छ? मोरली तपाईँ चाहिँ त्यहाँको रेल मन्त्री जवाबदेही हुन्छ। रेल तपाईँको चाहिँ लेट भएका कारणले गर्दाखेरि रेल मन्त्री तपाईँको चाहिँ जवाबदेही हुन्छ। हामी कहाँ पनि सिंहदरबारमा आगो लाग्दाखेरि तात्कालीन प्रधानमन्त्री तपाईँ चाहिँ जवाबदेही भए। प्रधानमन्त्रीले गएर आगजनी गरेका हुन् त तपाईँको सिंहदरबारमा त्यो बेला कीर्तिनिधि विष्ट भएको बेलामा तपाईँको चाहिँ आगजनी गरेको त होइन। ठिक त्यसै प्रकारले तपाईँ चाहिँ ट्रेन चलाउने रेल मन्त्री त होइन, ट्रेन चलाउने रेल मन्त्री हो र ट्रेनको तपाईँको चाहिँ चालक होला त, तर त्यसको जवाबदेही को हुन्छ भन्नुहुन्छ भने सरकार हुन्छ। भने हामीले यसलाई यो घटनालाई हेर्ने कसरी हो भने 46 साल 62 63 सालमा पोलिटिकल लेभलमै डिसिजन भएर प्रशासन सञ्चालन भएको हो। तर अहिलेको स्थितिमा हामीले चाहिँ छानबिन गर्नुपर्ने कुरा के हो भने पोलिटिकल लेभलबाट भएको डिसिजनको आधारमा त्यो क्याजुअलिटी भएको हो कि मानवीय क्षति भएको हो कि वा स्वयं सरकारले नै तपाईँको चाहिँ प्रशासनिक लेभललाई जुन अधिकार दिएको छ, प्रशासनिक लेभललाई अधिकार दिएको छ भन्नुको तात्पर्य के हो भने यस प्रकारका जुलुसहरूलाई वा तपाईँको चाहिँ दङ्गालाई नियन्त्रण गर्नका लागि त अब राज्यले त तपाईँको ऐन कानुनहरू मार्फत तपाईँको चाहिँ सिडिओलाई अधिकार दिएको छ, सिडिओलाई त अधिकार दिएको छ त, उसले तपाईँको चाहिँ शान्ति सुरक्षा कायम गर्नका लागि उसले सेना तपाईँको चाहिँ उपयोग गर्न सक्छ, प्रहरी उपयोग गर्न सक्छ, शस्त्र प्रयोग गर्न सक्छ। त्यो स्थितिमा तपाईँ चाहिँ घुँडाभन्दा मुनि तपाईँको चाहिँ गोली चलाउने आदेश पनि दिन सक्छ। अझ हामीले छुट्याउनु पर्ने कुरा के हो भने 23 र 24 गतेको जुन तपाईँको चाहिँ क्याजुअलिटी भयो, मानवीय क्षति भयो, त्यो मानवीय क्षति पोलिटिकल लेभलमा डिसिजन भएर गरिएको छ वा प्रशासनिक तौरमा उनीहरूलाई दिएको अधिकारको दुरुपयोग गरेको छ।
तर त्यो घटनाको आरोपमा या अपराधी करार गरिएर अहिले लेखक पूर्व गृहमन्त्री र प्रधानमन्त्री केपी शर्मा ओलीलाई पक्राउ गर्नुपर्छ भन्ने सम्मको सरकारलाई दबाब, इभन गृहमन्त्रीको टाउकोमा त्यो प्रेसर पनि छ जेनजीको तर्फबाट। इभन घाइतेहरू तपाईँ म संवाद गर्दा अहिले पनि सिंहदरबारको गेटमा उहाँहरू धरना बसिरहनु भएको छ, भनेको प्रेसर छ यो सरकारलाई। घाइतेहरू पनि त्यस्तै पीडित छन्, अब मृतकहरू हुने नै भए, जे घटना घट्यो अब त्यसमा चाहिँ कारवाही गर्ने कि नगर्ने महत्त्वपूर्ण प्रश्न यहाँनिर छ।
यसो त्यसको नैतिक जिम्मेवारी नै त्यसको
पोलिटिकल रूपमा भए पनि या भनौँ प्रशासनिक रूपमा भए पनि के गर्ने त अब?
त्यसको नैतिक जिम्मेवारी त सरकारकै हुन्छ। त्यसको नैतिक जिम्मेवारी सरकारको भएको कारणले गर्दाखेरि जेनजीहरूको मुख्य मागको आधारमा त तपाईँले के भयो भने सरकार त राजीनामा दिनु पर्यो, सरकार त तपाईँले राजीनामा दिनु पर्यो नि। उसलाई त सबैभन्दा ठुलो पनिसमेन्ट सजाय त त्यही भयो। त्यही भएर अहिले तपाईँ केपी ओली छटपटिँदै हिँडेका छन्। हेर्नुहोस्, अहिले केपी ओलीको छटपटी के हो भन्नुहोस् त? प्रधानमन्त्रीबाट तपाईँ पनिसमेन्ट पाएर तपाईँ चाहिँ हट्नु परेको कारणले गर्दाखेरि त हो नि, उनको सहज बहिर्गमन हो र यो
सडकले लतारेर पछारेर दौडाएर जसरी भन्नुहोस् अब उडाएर घुमाएर लाताले हानेर हुन्छ कि
हो त हो। भने यसरी के हो भने हो, यसरी के हो भन्नुहुन्छ भने 23 र 24 गते भएको जुन तपाईँको चाहिँ मानवीय क्षति छ, त्यो मानवीय क्षतिको तपाईँको चाहिँ जिम्मेवार स्वयं त्यो बेलाको गभर्मेन्ट हुन्छ, त्यो प्रधानमन्त्री पनि हुन्छ, गृहमन्त्री पनि हुन्छ।
प्रधानमन्त्री हुन्छ कि हुँदैन? उहाँलाई पक्राउ गर्ने कुरा मैले गर्दैछु।
यसै पऱ्यो भने सामूहिक रूपमा सबै मन्त्रीहरू जिम्मेवार हुन्छन् नि। त्यही भएर त्यो बेला तपाईँको चाहिँ दुईवटा मन्त्रीले त तुरन्तै राजीनामा दिए त, दुईवटा मन्त्रीले तपाईँ चाहिँ स्वास्थ्य मन्त्री र अर्को एकजना कृषि मन्त्रीले त तुरन्तै तपाईँको चाहिँ राजीनामा दिएका छन्। त्यसैले गर्दा सामूहिक रूपमा मन्त्रीमण्डल नै त्यसको जवाबदेही हुन्छ होइन। अब रह्यो कुरा तपाईँको चाहिँ लेखक र ओलीको तपाईँको चाहिँ गिरफ्तारीको कुरा, यसका लागि त तपाईँको सरकारले आयोग गठन गरेको छ। त्यो आयोगले तपाईँको चाहिँ छानबिन गर्छ। छानबिन गरिसकेपछि त्यो आदेश कहाँबाट आएको, पोलिटिकल लेभलबाट आएको आदेश हो वा प्रशासनिक तहबाट प्रयोग गरिएको आदेश हो त, यसलाई त छुट्याउनु त पर्यो त। किनभने अब होइन त्यो पोलिटिकल लेभलबाट हो भने त्यसको जिम्मेवारी पोलिटिकल लेभलले नै लिनुपर्छ। मैले अघि नै भने त्यसको नैतिक दायित्व तपाईँको चाहिँ सरकारकै हो। किनभने सामान्य एउटा प्रहरीले तपाईँ कुनै बदमासी गर्छ, हामीले तपाईँ आइजिबीलाई गाली त गर्दैनौँ, हामीले आइजिबीको आलोचना त गर्दैनौँ, गृहमन्त्रीको राजीनामाको माग गर्छौँ, किनभने उसले शान्ति सुरक्षा कायम गर्न सकेन। मैले अघि नै भने, फेरि दोहोऱ्याउन चाहन्छु, रेल तपाईँको चाहिँ विलम्ब भएका कारणले गर्दाखेरि रेल मन्त्रीले तपाईँ नैतिकताको आधारमा राजीनामा दिन्छन्, रेल मन्त्रीले गाडी चलाउँछन् र चलाउँदैन नि त। भने ठिक त्यसै प्रकारले शान्ति सुरक्षा कायम गर्न नसकेको, जनताको जीवधनको रक्षा गर्न नसकेको, प्रदर्शनकारीहरूका मौलिक हक अधिकारको सुरक्षा गर्न नसकेको कारणले गर्दाखेरि त्यसको नैतिक दायित्व स्वाभाविक रूपले तात्कालीन सरकारकै हुन जान्छ। तर उनीहरूलाई कानुनको दायरामा ल्याउने वा तपाईँको चाहिँ उनीहरूलाई सजाय गर्ने कुराहरू कहाँनिर आएर चाहिँ जोडिन्छ भने प्रशासनिक लेभलबाट तपाईँको चाहिँ आफ्नो अधिकार प्रयोग गरेर, अधिकार प्रयोग गर्नुको अर्थ अधिकारको दुरुपयोग गरेर तपाईँको चाहिँ त्यो गरिएको हो वा पोलिटिकल तहबाट नै त्यो तपाईँको चाहिँ डिसिजन आएर त्यसलाई कार्यान्वयन गरिएको हो। यो कुरालाई तपाईँ चाहिँ छुट्याउनु पर्छ। यो कुरालाई छुट्याउने काम चाहिँ गौरीबहादुर कार्कीको तपाईँको चाहिँ आयोगले यसलाई चाहिँ गर्न पर्छ। तर यसको अलिकति हामी ब्याकग्राउन्ड पनि हेरौँ, ब्याकग्राउन्ड पृष्ठभूमि के हेरौँ भन्नुहुन्छ भने 46 सालमा तात्कालीन पञ्चायती व्यवस्थाबाट बहुदलका लागि गरिएको जुन आन्दोलन थियो, त्यो आन्दोलनलाई दबाउनका लागि स्रोत साधन, पैसा, राज्य शक्ति, प्रहरी, प्रशासन, सेनाको जुन दुरुपयोग गर्ने काम गरे तात्कालीन पञ्चायती व्यवस्थाका शासकहरूले, 46 सालको आन्दोलनमा जुन प्रकारको चाहिँ धनजनको क्षति भयो त्यसको लागि चाहिँ जिम्मेवार को को हुन् त भन्ने बारेमा छानबिन गर्न भनेर तात्कालीन पुनरावेदन अदालतका अपिल कोर्टका तपाईँको चाहिँ न्यायाधीश जनार्दन लाल मलिकको अध्यक्षतामा आयोग बनेको थियो। त्यसलाई मलिक आयोग भनिन्थे। मलिक आयोगले तपाईँको धेरै समय लगाएर तपाईँको छानबिन पनि गर्यो, सरकारलाई रिपोर्ट पनि गर्यो, तर के भयो?
रिपोर्ट कहाँ छ कहाँ छ?
कारवाही त भएन। हेर्नुहोस्, कारवाही गरिनु पर्थ्यो। हामीले तपाईँ जनआन्दोलनका दोषीहरूलाई कारवाही गरौँ भनेर तपाईँले त्यही कारणले गर्दा चुनाव बहिष्कार पनि गऱ्यौँ, तर कारवाही गर्नुको सट्टा पुरस्कृत गर्ने काम भयो। पालै पालो कसैले लोकेन्द्र बहादुर चन्दलाई कानमा राखेर तपाईँ प्रधानमन्त्री बनाए, कसैले सूर्यबहादुर थापालाई राखेर तपाईँको चाहिँ प्रधानमन्त्री बनाए। ठिक त्यसै प्रकारले 62-63 सालको जनआन्दोलनमा पनि भएको जुन मानवीय क्षति हो वा प्रजातान्त्रिक हक अधिकारका लागि लड्ने क्रममा निहत्था जनतामाथि गरिएको जुन दमन हो, त्यो दमनमा को को जिम्मेवार हुन् त तात्कालीन व्यवस्थाका भन्दाखेरि तपाईँको चाहिँ तात्कालीन तपाईँको चाहिँ सर्वोच्च अदालतका न्यायाधीश रायमाझीको तपाईँको नेतृत्वमा रायमाझी आयोग बनेको थियो। रायमाझी आयोगले पनि प्रतिवेदन दियो। तात्कालीन गृहमन्त्री त कमल थापा नै थिए नि, तर कमल थापालाई कानमा राखेर गृहमन्त्री बनाउने काम भयो, परराष्ट्र मन्त्री बनाउने काम भयो होइन। भने उनलाई सजाय गर्नुको सट्टा के भयो भने पुरस्कार दिने काम भयो। भने अहिले पनि हाम्रो जोड के छ भनेर भन्नुहुन्छ भने 23 गतेको घटनामा राज्य शक्तिलाई दुरुपयोग गर्ने तपाईँको चाहिँ अधिकारीहरू को को हुन् वा राजनीतिक नेतृत्वहरू को को हुन्, उहाँहरूलाई तपाईँको चाहिँ कानुन बमोजिम सजाय हुनुपर्छ, त्यसको बारेमा छानबिन हुनुपर्छ। त्यसका साथै तपाईँको चाहिँ तात्कालीन प्रधानमन्त्रीले सार्वजनिक रूपमा के दाबी गर्दै आइराख्नु भएको छ भन्नुहुन्छ भने 23 गते प्रयोग भएको जुन हतियार छ त्यो हतियार हाम्रो प्रहरीसँग छैन भन्ने कुराहरू उहाँहरूले तपाईँको चाहिँ उहाँले त्यो दाबी गरिराख्नु भएको छ। र मैले यो दौरानमा प्रहरी र सेनाका कैयौँ पूर्व जनरलहरूको, कैयौँ पूर्व तपाईँको चाहिँ अधिकारीहरूको अन्तर्वार्ता सुनिराखेको छु। उनीहरूले पनि तपाईँको चाहिँ त्यो हतियार हाम्रै प्रहरीसँग छ भनेर दाबी गरेको मैले देखाएको छैन। हेर्नुहोस्, या त पत्रकारले सोध्न बिर्सेर हो वा वास्तवमै तपाईँको चाहिँ ओलीले भने जस्तै त्यो तपाईँको हतियार हामीसँग नभएको हो। ओलीले त सार्वजनिक रूपमा भनेका छन्, हामीले तपाईँको चाहिँ गोली चलाउने आदेश दिएका पनि थिएनौँ। दोस्रो कुरा, जुन गोली चलेको छ तपाईँको चाहिँ टाउकोमा छातीमा ताकी ताकी त्यो गोली तपाईँको चाहिँ चलाउने जुन हतियार हो, एटोमेटिक हतियार, त्यो हतियार पनि हाम्रो प्रहरीसँग छैन भनेर भनेको छ। यसको पनि छानबिन हुनु पर्यो, त्यो हतियार कहाँबाट आए, त्यसलाई कसले चलायो, किन यति तपाईँको चाहिँ मानवीय चाहिँ क्षति भयो भन्ने कुरा त तपाईँको चाहिँ अध्ययन अनुसन्धान त हुनु पर्यो त।
76-78 जनाको मृत्यु भयो यो दौरानमा। पहिलो दिनको तपाईँले क्याजुअलिटीको बारेमा कुरा गरिसक्नुभयो एक किसिमले भन्यो भने 24 गतेको घटनालाई कसरी हेर्नुभयो तपाईँले?
24 गतेको त घुसपैठ हो नि त, 24 गतेको घुसपैठ हो।
कसले गर्यो घुसपैठ?
त्यो घुसपैठको बारेमा त धेरै भण्डाफोर भइसकेको छ। वास्तवमा योले ल्याएको एउटा अर्को पोजिटिभ इम्प्याक्ट के हो भने हामीले लामो समयदेखि भन्दै आएको के थियौँ,
त्यो 24 गतेको जनआक्रोशको परिणाम होइन, 23 गतेको घटनाको जनआक्रोशको रूपमा परिणत भएको त्यो आक्रोश भिड देशभरिको एउटा रगत उम्ल्यो नि त, भनेको प्रतिशोधमा उत्रियो नि त पब्लिक त।
यस्तो छ, त्यसमा यस्तो छ, त्यस नै यस्तो नै त्यसलाई कसले उक्सायो? त्यो उक्साउने शक्ति त छ त, उक्साउने त्यो त अमेरिकी साम्राज्यवाद र भारतीय साम्राज्यवाद नै हुन् नि।
को हो त तपाईँको नजरमा को हो त?
अमेरिकी साम्राज्यवाद, किनभने हामीले सुरुदेखि नै भन्दै आएको के थियौँ भनेर भन्नुहुन्छ भने नेपालमा अमेरिकी साम्राज्यवादले अब काङ्ग्रेस एमाले माओवादीबाट काम चल्दैन, किनभने यिनीहरू एक चीन नीतिका पक्षधर हुन् होइन, यिनीहरू भारत र चीनसँग प्यारल सम्बन्ध कायम गर्न चाहन्छन्। हामीलाई चीन विरोधी शक्ति चाहिएको छ, हाम्रो तपाईँको इसारामा तपाईँको चल्ने शक्ति चाहिएको छ भनेर त उनीहरू तपाईँको लामो समयदेखि तपाईँको चाहिँ त्यो होमवर्क त गरि नै राखेका थिए। अहिले पनि तपाईँले हेर्नुहुन्छ भने जेनजीहरूको आन्दोलन वा जेनजीको नाममा भएको जुन आन्दोलन छ त्यो एकाएक भएको आन्दोलन हो त? उनीहरूले होइन नि, उनीहरूले त आफै भनिराखेका छन् त।
सर्फेसमा हेर्दा एकाएक जस्तो देखिन्छ, सतहमा हेर्दा देखिन्छ।
कैयौँ पत्रपत्रिकाहरूले अमेरिकाले वास्तवमा नेपालका युवाहरूका लागि कति पैसा खर्च गर्यो यो स्थितिमा ल्याउनका लागि, वा चीन विरोधी गतिविधि गर्नका लागि वा चीनका विरुद्ध सङ्गठित गर्नका लागि कति पैसा खर्च गर्यो भनेर त तपाईँको सार्वजनिक रूपमै कैयौँ अन्तर्राष्ट्रिय पत्रपत्रिकाले भनिराखेको छ नि। स्वयं अमेरिकाबाट निस्किने न्युयोर्कले भनिराखेको छ सिंहदरबारभित्रको आगजनी कुनै तपाईँको चाहिँ एकाएक भएको होइन, एउटा लामो पृष्ठभूमिले लामो तपाईँको चाहिँ योजनाको परिणाम यो तपाईँको भइराखेको छ भनेर। त्यसैले गर्दाखेरि पश्चिमा शक्तिहरूले योजनाबद्ध ढङ्गबाट 24 गतेको घटनालाई तपाईँको चाहिँ उपयोग गरेका हुन्। उनीहरूले मात्रै उपयोग गरेनन्, राजावादी शक्तिहरूले पनि उपयोग गरेका हुन्। स्वयं तपाईँको घन्टी पार्टी घन्टी पार्टी आफैमा हामीले त भन्दै आएका छौँ ऊ साम्राज्यवादको एउटा एजेन्ट हो भनेर, ती शक्तिहरूले मिले नै गरेका छन्। तर भइदियो के भन्नुहुन्छ भने अमेरिकाका बेग्ला बेग्लै गुटहरू र त्यसपछि गएर राजावादी शक्तिहरूले तपाईँको चाहिँ 24 गतेको घटनालाई आफू अनुकूल प्रयोग गर्नका लागि गरे पनि तर त्यसमा बाजी चाहिँ इन्डियन तपाईँको चाहिँ इम्पेरियलिस्टले भारतीय साम्राज्यवादले तपाईँ चाहिँ बाजी मारेको देखिन्छ। किनभने 24 गतेको जुन घटना भयो त्यो घटनाको तपाईँको एक प्रकारले भन्ने हो भने भारतलाई सुईको समेत थिएन। हेर्नुहोस् यस्तो हुँदैछ भनेर वास्तवमा नेपालमा भएका जनआन्दोलनमा
2-3 घन्टामा काठमाडौँ पुरै जलेर खरानी भयो सर, देशैभरि।
हो किनभने यसको सुई
अझ भन्नु न काठमाडौँ त यो आजको मैले पनि हेरेँ, यो तपाईँले भने जस्तो न्युयोर्क टाइम्स लगायतको अहिले पनि हेर्दाखेरि सोडियम म्याग्नाइट लगायतका कैयौँ ग्यासहरू चाहिँ त्यहाँ भनौँ पदार्थहरू प्रयोग गरिएको भनिएको छ। यति चाँडै जल्ने कुरा पनि होइन, यति फास्ट कसरी एकैचोटि आगो लाग्यो भन्ने कुरा देखिन्छ। तपाईँले भने जस्तै भारत र अमेरिकी यदि डिजाइनमा यो भएको भने उहाँहरूलाई फाइदा के भयो त? यो गरेर के फाइदा भयो त?
नै धेरै फाइदा भयो नि, धेरै फाइदा भयो।
के फाइदा भयो?
किन फाइदा भयो भनेर भन्नुहुन्छ भने उनीहरूले वास्तवमा अहिले काङ्ग्रेस एमाले माओवादीको भुइँ तहसमै साग गिराइदिएका छन्। माथि माथि उहाँहरू उत्साहित भएर भयो नि चुनावमा जानेहरू पनि वा संसदमा पुनर्स्थापनाका लागि भन्नेहरू पनि माथि माथि कुरा गरेर त भएन नि।
ग्रासरुटमा के छ थाहा छैन उहाँहरूलाई।
तपाईँ ग्राउन्डमा गएर हेर्नुभयो भने के छ भनेर भन्नुहुन्छ भने वास्तवमा यी दलहरूका विरुद्ध ठुलो तपाईँको आक्रोश छ। जतिसुकै तपाईँ प्रचण्डले तपाईँको चाहिँ जेनजीसँग साकुले पल्टिन्छु भने पनि तपाईँ ग्राउन्डमा गएर हेर्नुहुन्छ भन्नुहुन्छ भने काङ्ग्रेस एमाले माओवादी इभन गणतन्त्रका पक्षधर सबै शक्तिहरूका विरुद्ध तपाईँ जनतामा अहिलेको तपाईँ जेनजी आन्दोलनले के गरेको छ भने वितृष्णा पैदा गराइदिएको छ। हेर्नुहोस् होइन, ठिक छ, मैले मान्छु सङ्गठित रूपले काङ्ग्रेस एमाले माओवादीलाई वा गणतन्त्रवादी शक्तिलाई काउन्टर दिने गरी बेग्लै शक्तिको निर्माण भइसकेको छैन होइन। यो शक्ति तपाईँको चाहिँ सामाजिक सञ्जालको दौरान सामाजिक सञ्जालको आधारमा सङ्गठित भए पनि यिनीहरूले राजनीतिक रूप लिएको छैन। राजनीतिक रूप लिनका लागि त कोसिस त सुरु भइसकेको छ, यसलाई राजनीतिक रूपले सङ्गठित गर्नका लागि त कोसिस त भइसकेको छ त। यदि यो शक्ति राजनीतिक रूपले तपाईँको चाहिँ तल ग्राउन्डमा जाने हो भने काङ्ग्रेस एमाले माओवादी र गणतन्त्रवादी शक्तिले यसको चाहिँ ठुलो तपाईँ चाहिँ मूल्य चाहिँ चुकाउनुपर्छ। हेर्नुहोस् आज तपाईँ ग्राउन्डमा गएर मान्छेले के भन्छन् भन्नुहोस् त, काङ्ग्रेस एमाले माओवादी हामी कहाँ भोट माग्न नआए हुन्छ, काङ्ग्रेस एमाले माओवादीको हामी झन्डै हेर्न चाहन्नौँ।
कति ठुलो आक्रोश छ भन्नुहोस् त। त्यतिकै तपाईँको चाहिँ काङ्ग्रेस एमाले माओवादीका कार्यालयमा आक्रमण गरिएको हो त? गरिएको होइन नि। यद्यपि त्यहाँ घुसपैठ छ, मैले मान्छु, तर यो सबै स्थिति तपाईँले निम्त्याउनका लागि दोषी जिम्मेवार को छन् भन्नुहुन्छ भने काङ्ग्रेस एमाले माओवादी नै यसका लागि जिम्मेवार छन् नि।
तर माओवादी अध्यक्ष प्रचण्डले यो मुख्यतया कङ्ग्रेस एमालेको जिम्मेवारी हो, म त जेनजीको नेता हो भन्दै हुनुहुन्छ उहाँले।
निश्चित रूपले त्यो बेला काङ्ग्रेस एमालेको मिलिजुली सरकार भएको कारणले गर्दाखेरि त्यसको बढी दोष त काङ्ग्रेस एमाले नै जान्छ।
अब
तर यसको अर्को पाटो हेरौँ न त, यसको अर्को पाटो के हेरौँ भन्नुहुन्छ भने उहाँ पनि त 3 पटक देशको प्रधानमन्त्री हुनुभयो त, होइन त? करिब 97-100 जना जति उहाँहरूका पनि त मन्त्री हुनुभयो त, 510 जनाभन्दा बढी त उहाँहरूका पनि त सांसद हुनुभयो त। उहाँहरूले 1 2 3 गरेर तपाईँ चाहिँ काङ्ग्रेस एमाले भन्दा फरक खालको शासन गरेको वा फरक खालको जनतालाई तपाईँको चाहिँ विकास दिएको वा फरक खालले जनतामा तपाईँको चाहिँ जनजीविकाको सवालमा अनुभूति दिएको कुनै एउटा तपाईँ 1 2 3 मा भन्न सक्नुहुन्छ त उहाँहरूले?
त्यसो भए तपाईँ भन्न यो खोजिरहनु भएको छ कङ्ग्रेस एमाले माओवादी तिनटै एउटै हो
यसो छ, नीतिगत रूपमा यिनीहरू तिनटै एउटै होइनन्, पार्टी त यिनीहरूका फरक फरक छन्, यिनीहरूका झन्डा फरक छन्।
होइन? सगोलमा अहिले पब्लिकले हेर्दाखेरि त मान्छेहरूले भने यी तिनटै एउटै हुन्।
तर होइन, यसो यस्तो छ, शासन सञ्चालनको सवालमा त भिन्नता त भएन त। ठिक छ, काङ्ग्रेस एमाले महँगी बढायो, सामान्य कुरामा जाऊँ न त हामी। युपीको तपाईँको चाहिँ मुख्यमन्त्री आइसकेपछि के अरे यिनी योगी आदित्यनाथ, उनले गरेको त सामान्य कुराबाट सुरु गरेका न त हुन्।
योगी
पहिलो कुरा केमा प्राथमिकता राखे भन्नुहुन्छ सडकको सवालमा खाल्टाखुल्टी पुर्ने। हेर्दा त सामान्य देखिन्छ, तर त्यही खाल्टाखुल्टीका कारणले गर्दाखेरि के थियो, थुप्रै एक्सिडेन्टहरू भइराखेको थियो, आवागमनमा समस्या भइराखेको थियो, विकासमा बाधा पुगिराखेको थियो। ठिक छ, तपाईँको चाहिँ तपाईँले 1000 माइलको दूरी तय गर्नु छ भने तपाईँले स्टार्ट त जिरोबाटै गर्नुपर्ने होला त। ठिक छ, काङ्ग्रेस एमाले तपाईँको चाहिँ जनजीविकाको सवालमा महँगी घटाएन, 1 रुपियाँ पनि घटाएन, बढाए झन्। पञ्चायतमा नभएको महँगी काङ्ग्रेस एमालेको सरकार भएपछि हत्तै बढ्यो मानियो। तर माओवादीको सरकार आइसकेपछि चामलमा, तेलमा, मट्टी तेलमा, चिनीमा, मसालामा हामीले यति रुपियाँ सब्सिडी पायौँ, यति रुपियाँ घट्यो भन्ने अनुभूति छ त तपाईँ हामीलाई?
जनताले अनुभूति गर्न पाएनन्, छैन नि।
नै छ त भन्नुहोस् त। होइन, जुन प्रकारले तपाईँ शिक्षा र तपाईँ स्वास्थ्यमा व्यापारीकरण भयो, शिक्षा र स्वास्थ्यमा व्यापारीकरण काङ्ग्रेस एमालेको पालामा भयो, माओवादीको पालामा त्यो तपाईँको चाहिँ घट्यो त? जनताले सुपथ प्रकारले त्यसलाई उपभोग गर्न पाए त? पाएन नि त। कतिसम्म भन्नुहुन्छ भने के अरे प्राइभेट बोर्डिङहरूलाई गुठी अन्तर्गत ल्याउने भनेर कानुन निर्माण भयो, शिक्षा सम्बन्धी ऐन, होइन? यिनै प्रचण्डले होइन नि तपाईँले त्यसलाई फेरेको। पछि के भने भन्नुहुन्छ भने ए होइन, त्यो त तपाईँको चाहिँ प्राइभेट बोर्डिङलाई नियन्त्रण गर्ने भने त मैले कहाँ लेखेको र, त्यो कुनै सचिवले लेखिदिएको रहेछ भनेर भने सार्वजनिक भएको कुरा छैन र।
तर अहिलेको यो घटनाक्रमपछि तुलनात्मक रूपमा देउबाजी अस्तिको घटनापछि एकचोटि मात्रै उहाँ झलक्क देखिनुभयो पार्टीको केन्द्रीय समितिको बैठकमा। उहाँले भन्नुभयो यस्तो यस्तो भयो, यो एक किसिमको घुसपेट हो, ठुलो षड्यन्त्र हो, यी यावत विषय अलोकतान्त्रिक विविध विषय भन्नुभयो, उहाँले कार्यभाग दिनुभयो, उहाँ गइहाल्नुभयो। अहिले ओलीजी र प्रचण्डजी यो घटनापछि बढी जस्तो उहाँहरू आक्रामक जस्तो देखिनु भएको छ एकअर्काप्रति पनि। तपाईँ हेर्नुहोस्, हिजोका घटनाक्रमलाई दुवैले एकअर्काप्रति कटाक्ष गरिरहेको, इभन आज पनि ओलीजीले कटाक्ष गरिरहनु भएको छ प्रचण्डजीले। प्रचण्डजी भनिरहनु भएको छ जेनजी मुभमेन्टले नेपालको राजनीतिमा नयाँ सन्देश दिएको छ, जेनजीहरूका जायज माग ठिक छन् र जेनजीहरूले गरेको आन्दोलनपछि अब चुनावमा जानुको विकल्प छैन। एउटा बटम लाइन उहाँको त्यो देखिन्छ। दोस्रो बटम लाइन ओलीको के देखिन्छ भने जेनजी आन्दोलन एउटा परिस्थितिमा बन्यो तर यसमा घुसपेट भयो, जेनजी होइन नि, अहिलेका सञ्चालकहरू अरूका हुन्, त्यस कारण चाहिँ अब यो सरकारबाट चुनावमा जाने होइन, हामी चाहिँ प्रतिनिधि सभा पुनर्स्थापना अर्थात् संसद बिउताउँछौँ भनेर भनिरहनु भएको छ। यो दुईटा प्रचण्ड र ओली यत्रो घटना घटिसकेपछि फर्स्ट अफ अल त उहाँहरू तिनैजनाले राजनीतिबाट सन्यास लिनु पर्थ्यो, तर उहाँहरू लिनु भएन। किन लिनु भएन?
अब यसो छ, उहाँहरू राजनीतिबाट किन हट्नु भएन होइन, वा अहिलेको बुझेँ होइन, यसो
त्यो आन्दोलनको त एउटा सन्देश त त्यो पनि हो नि, उहाँहरूलाई त्यति भइसकेपछि उहाँहरूलाई नैतिक रूपमा अब भयो अलि आक्रोश बढी नै भयो।
यो आन्दोलनको सवालमा पुराना नेताहरू वा तपाईँको चाहिँ वृद्ध नेताहरू हुनुहुन्न, नयाँले तपाईँको चाहिँ नेतृत्व गर्न पाउनुपर्छ भन्ने त उहाँहरूको कुरा त थियो होइन, त्यसमा कुनै दुविधा छैन। तर उहाँले प्रधानमन्त्री कसलाई बनाउनु भयो नि फेरि 70 वर्ष पार गरेकालाई हो। त्यसैले गर्दाखेरि आखिर देशको नेतृत्व
यो प्रधानमन्त्रीको सवालमा पनि उहाँहरूले त्यो डिस्कोर्ड भन्ने एउटा त्यो उसबाट फोरमबाट उहाँहरूले चयन गरेको देखियो।
हजुर हजुर हजुर
यो ठिकै हो, जेनजीहरूको प्रधानमन्त्री जेनजीहरूले नै बनाएको हो कि त्यहाँको अरू कसैले बनायो त?
नानी त्यही त त्यो त उहाँहरूको, त्यही त सुन्नु न, त्यति उहाँहरूको जुन धारणा छ तपाईँको चाहिँ देशको नेतृत्व युवाहरूले गर्नुपर्छ बुढाहरूको काम छैन, बुढाहरूले विश्राम लिनुपर्छ भन्ने त अब जेनजी आन्दोलनकै माग हो।
सुशीला कार्की कसले बनाएको प्रधानमन्त्री हो?
तर उहाँहरूले फेरि नेताको लागि बनाउनु भयो भन्नुहुन्छ भने सामान्यतया राम्रोसँग हिँडडुल गर्न नसक्ने, यदि मैले बडी सेम गर्न खोजेको होइन हाम्रो प्रधानमन्त्रीको, होइन,
शारीरिक रूपमा अशक्त अलिकति त्यति
मान्छेलाई नि उहाँहरूले नै बनाउनु भयो, त्यसले गर्दाखेरि त आफ्नो मान्यता त उहाँहरूले आफै खण्डित गर्नुभयो। त्यस अर्थमा उमेर भइसकेकाले तपाईँको चाहिँ विश्राम लिनुपर्छ, बिदा लिनुपर्छ भन्ने कुरा नै तपाईँको चाहिँ के छ भनेर भन्नुहुन्छ भने सैद्धान्तिक रूपमा त्यो मिल्ने कुरा होइन। तर जहाँसम्म अहिलेको जुन तपाईँको चाहिँ घटना घट्यो, त्यो घटनाका लागि तपाईँको तात्कालीन सरकार तपाईँको चाहिँ जिम्मेवार थियो। तात्कालीन सरकार जिम्मेवार भएको कारणले गर्दा त्यो बर्खास्तीमा पर्यो, त्यसले स्वतः तपाईँको त्यसको तपाईँको पनिसमेन्ट सजाय पाइसकेको छ। अब जहाँसम्म पार्टीभित्रका सवालहरू छन्, अब यसपछि देउबा प्रधान के अरे पार्टी सभापति बन्न पाउनुहुन्न थियो उहाँहरूको पार्टीको वैधानिक व्यवस्था अनुसारले, होइन। अब उहाँहरूले त विशेष महाधिवेशनको माग गरिराख्नु भएको छ र विशेष महाधिवेशन भए पनि वा नियमित महाधिवेशन भए पनि उहाँहरूको वैधानिक व्यवस्था अनुसार दुई कार्यकाल भइसकेपछि तेस्रो कार्यकालमा सोही व्यक्तिलाई तपाईँ नदोहोऱ्याउने उहाँहरूको वैधानिक व्यवस्था भएको हुनाले स्वत देउबा दोहोरिनुहुन्न थियो, होइन। अब स्वास्थ्य आदि इत्यादि कारणले गर्दाखेरि उहाँले सहज रूपबाट कार्यवाहक दिएर उहाँहरू तपाईँको चाहिँ बहिर्गमन तपाईँको चाहिँ हुनुभयो, होइन। जहाँसम्म अहिले माओवादी र एमालेका बिच चलिराखेको जुन तपाईँको चाहिँ द्वन्द्व छ, अब यसलाई हामीले कसरी हेरौँ भन्नुहुन्छ भने यसलाई देशको प्रजातन्त्र, देशको लोकतन्त्र, देशको राष्ट्रियतासँग यसलाई हामीले तपाईँ चाहिँ जोडेर तपाईँको चाहिँ हेर्नुपर्ने हुन्छ।
जुवारी या एक किसिमको दोहोरी छ।
जस्तै एकछिनका लागि मानिलिनुहोस्, तात्कालीन संसदमा एमालेको बहुमत थियो, एमालेको नेतृत्वमा सरकार थियो, त्यसले गर्दाखेरि उसको सरकार ढल्यो र उनीहरूको बहुमत भएको वा जुन संसदमा तपाईँको काङ्ग्रेस र एमालेको समीकरण भएर सरकार बनेको थियो त्यो समीकरण सहितको संसद तपाईँको चाहिँ भत्क्यो, होइन।
हो,
त्यसले गर्दाखेरि तपाईँको चाहिँ अब उनीहरू तपाईँको चाहिँ कमजोर भए। अब यही मौकामा तपाईँको चाहिँ हामी जनताका बिचमा गएर तपाईँको चाहिँ ठुलो पार्टी बन्छौँ
प्रचण्डको स्वार्थ हुन सक्छ,
भनेर उहाँहरूले तपाईँ चाहिँ सोच्नुभयो, होइन। भने वा यतातिर तपाईँको चाहिँ मेरो सरकार तपाईँको चाहिँ गिराइदिए, संसद विघटन गरिदिए, त्यही भएर म संसद पुनर्स्थापनामा गएर फेरि बिउताउँछु भनेर तपाईँ चाहिँ दुईवटा तपाईँ चाहिँ कोणबाट बेग्ला बेग्लै परस्पर विरोधी कोणबाट यदि अहिलेको राजनीतिक तपाईँ चाहिँ घटनाक्रमलाई हेर्ने हो भने मलाई लाग्छ त्यो गलत हुन जान्छ।
फेरि बिउताउँछु।
यसलाई हामीले हेर्ने कसरी हो भन्नुहुन्छ भने अहिलेको जुन स्थिति छ, असंवैधानिक सरकार छ, असंवैधानिक सरकारको पहिलो निशाना जननिर्वाचित संस्था भयो, त्यसलाई विघटन गर्ने काम भयो, होइन। असंवैधानिक तरिकाबाट सरकार बनाउने काम भयो, असंवैधानिक तरिकाबाट संसद विघटन गर्ने काम भयो। वर्तमान सरकारले निर्वाचन गराउँछ कि गराउन्न भन्ने सवालमा एउटा विश्वसनीय तपाईँको चाहिँ आधार बनाएको छैन। विश्वसनीय आधार किन बनाएको छैन भने उहाँहरूले लगातार के भनिराख्नु भएको छ भने जेनजीहरूको माग पुरा गर्नका लागि हामी अहोरात्र खटेका छौँ। जेनजीहरूको माग के हो? जेनजीहरूको माग तपाईँको चाहिँ अहिलेको संसदीय शासन प्रणालीबाट देशको हित भएन, त्यसैले गर्दाखेरि प्रत्यक्ष निर्वाचित राष्ट्रपति चाहियो, होइन। त्यो मौजुदा संविधानबाट त सम्भव त छैन, होइन, एउटा चिज। दोस्रो कुरा, अब चुनाव गराउने हो, फागुन 21 गतेको मालिम तपाईँको चाहिँ चुनाव गराउने हो भने जितेर आउने त फेरि यिनै तपाईँको चाहिँ राजनीतिक दलहरू हुन्। निश्चित रूपले तल यिनीहरूको साग त गिरेको छ, तर फेरि यिनीहरूलाई काउन्टर दिने जेनजीहरूको छुट्टै पार्टी बनेको त छैन, होइन त। त्यो स्थितिमा त तपाईँको चाहिँ जनताले तपाईँको चाहिँ अब केही उपाय नलागेपछि त आखिर तपाईँको भोट दिने त फेरि यिनै दललाई हो। 19-20 होला, केही तपाईँको चाहिँ घन्टी पार्टीका मान्छेहरू चाहिँ जितेर आउलान्, केही तपाईँको चाहिँ अब स्वतन्त्रहरू जितेर आउलान्, तर सङ्गठित रूपमा आएका दलहरू नै तपाईँ चाहिँ उनीहरूसँगै स्रोत साधन कार्यकर्ताको शक्ति बढी छ। हो, त्यो स्थितिमा हामीले तपाईँको चाहिँ ध्यान दिने कुरा के हो भने 24 गतेको जुन यति ठुलो विध्वंस भयो, त्यो विध्वंसका कारणले गर्दा सरकार गिर्नुपर्ने स्थिति पैदा भयो, होइन। उनीहरूको उद्देश्य फागुन 21 गते निर्वाचन गराएर त्यो पनि मध्यावधि टाइपको, त्यतिमै उनीहरूको उद्देश्य पुरा हुन्छ त, त्यसैको लागि गरेका हुन् त।
के हो त खास उद्देश्य यो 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 सरकार गठन
हो त्यही त, यसलाई हामीले चाहिँ चुनावसँग जोड्नुपर्ने हुन्छ। चुनावसँग चाहिँ जोड्नुपर्ने के हुन्छ भने के त्यतिका लागि मात्रै यति ठुलो तपाईँको चाहिँ मानवीय क्षति, यति ठुलो खरबौँ रुपियाँको ध्वंस भएको हो त, त्यतिका लागि मात्रै हो, त्यतिका लागि।
चुनावका लागि मात्रै, चुनाव गर्नका लागि मात्रै यो परिस्थितिले सिर्जना गरेको यो वातावरण हो कि भन्ने लाग्छ। किनभने यो सम्म जाने प्लान नै थिएन होला सायद। 23 गते एउटा घटना घट्यो, 24 गतेको अर्को घटनाले चाहिँ देश एउटा भ्याकुमको अवस्थामा बनेपछि जेनजीहरूको माग अनुसार चाहिँ एउटा सरकार बनाऊ जसले चुनाव गर्छ भन्ने एउटा मोडालिटीमा गयो कि भन्ने लाग्छ, जसलाई चाहिँ अहिले एउटा बहस सायद मलाई लाग्छ प्रचण्डजीले आफैले पनि जिकिर गरिरहेको देख्छु।
यो सबै घटनाको पछाडि मैले नै लिड गरेको हो, मैले गर्दा यो भएको हो र ओलीजीकै सिफारिसमा उहाँ प्रधानमन्त्री हुनुभएको हो, यसमा त कुनै डाउटै छैन भनेर उहाँले आफैले त्यसको कुराको चाहिँ खण्डन गर्दै या भनौँ प्रचार गर्दै हिँडिरहनु भएको छ।
अनि यसो छ, प्रचण्डले तपाईँको चाहिँ सहज रूपमा सिफारिस गर्ने भए त किन सिफारिस गर्थे र? आफै चलाउँथे नि। तर आफै चलाउन नसक्ने तपाईँको वातावरण भएन, तपाईँको चाहिँ घुँडा टेक्नु परेको हो आन्दोलनको अगाडि। हो, त्यसले गर्दाखेरि प्रचण्डले भने जस्तै ओलीको तपाईँ चाहिँ सिफारिसमा सहज ढङ्गबाट तपाईँको चाहिँ सुशीला कार्कीको सरकार बनेको होइन। सुशीला कार्कीको सरकार असंवैधानिक सरकार हो। असंवैधानिक सरकारले पहिलो काम संसदलाई तपाईँ भङ्ग गर्ने काम गरेका छन्। यो त्यत्तिकै गरेका होइनन्। ठिक छ, तपाईँको चाहिँ मानियो वर्तमान सरकारसँग तात्कालीन सरकारसँग तपाईँको चाहिँ आन्दोलन चिडा आन्दोलन त्यसैका विरुद्ध केन्द्रित थियो होइन। सुशीला कार्कीको सरकार बन्यो, त्यतातिर पनि एकचोटि हेरौँ, तर त्यो सरकारले पहिलो निशाना संसदलाई किन बनायो त?
होइन, आन्दोलनकारीले नै संसदलाई पहिले जलायो नि त, संसद पनि जलाए, सिंहदरबार जलाए, अदालत जलाए, व्यवस्थापिका कार्यपालिका न्यायपालिका नै माथि प्रहार भइसकेपछि त्यो सदन किन चाहियो भन्ने पनि पर्यो होला नि त मनोवैज्ञानिक रूपमा, होइन त?
हो त नै यसो छ भौतिक भौतिक हो त यो सबै काम सुन्नु न, यो सबै काम के का लागि गरे त? यो सबै काम तपाईँको चाहिँ फागुन 21 गते मध्यावधि प्रकारको निर्वाचन गराउनका लागि भएको हो त।
यो सिस्टम परिवर्तनका लागि हो जस्तो लाग्छ।
सिस्टम त परिवर्तन त कहीँ केही भएको छैन।
त्यही त भएन त, कुरो त त्यहीँ बिग्रियो।
हो त्यहीँनिर सोच्नुपर्ने कुरा त्यहीँनिर छ। अब अहिलेको
यो के कारणले भयो लाग्छ भने सायद मलाई लाग्छ जेनजीको लिडर नै भएन, उनीहरू सङ्गठित भएनन्, उनीहरूले डिल गर्ने या डायलग गर्ने ठाउँमा उहाँहरू राम्रोसँग प्रस्तुत भएनन्।
होइन अहिलेको जुन समस्या छ, यो समस्याका समाधानका बाटा के हुन् भन्दाखेरि संविधान लिगभन्दा बाहिर गएको छ, लिगभन्दा बाहिर गएर सरकार बनेको छ, संसद विघटन भएको छ। संविधानलाई लिगमा ल्याउने, संविधानलाई गतिशील गर्ने उपाय के हो भन्दाखेरि यसका दुईटा उपाय हुन्। एउटा फागुन 21 गतेको तपाईँको चाहिँ निर्वाचनको आश्वासन सरकारले दिन सक्नुपर्छ,
चुनावपछि आउने प्रतिनिधिबाट संसद स्वतः जीवित हुन्छ होइन?
नयाँ प्रतिनिधि सभाको निर्वाचन हुन्छ, त्यसले नयाँ सरकार बनाउँछ र संविधान क्रियाशील हुन्छ।
हुन्छ, त्यहाँबाट एक्टिभ हुन्छ होइन?
हो, एउटा तपाईँको चाहिँ उपाय त्यो हो। अर्को उपाय फेरि के हो भनेर भन्नुहुन्छ भने यदि मानव फागुन 21 गते चुनाव भएन, यो सरकारको उद्देश्य तपाईँको चाहिँ हेर्दाखेरि होइन, वा जुन उद्देश्यबाट यो सरकार बनेको छ यो उद्देश्य त तपाईँको चाहिँ जेनजीहरूले त जेनजीहरूको सरकार भनेर भनेका छन्। जेनजीहरूको माग के छ? मुलुकमा कार्यकारी तपाईँको राष्ट्रपतिको निर्वाचनको कुरा छ। कार्यकारी राष्ट्रपति यो ऐन यो तपाईँको संविधान अन्तर्गत सम्भव छैन। यो संविधान अन्तर्गत तपाईँको चाहिँ सम्भव नभइसकेपछि हिजो नै तपाईँ जेनजीहरूले घोषणा गरिसकेका छन् हामी यो चुनावमा भाग लिन्नौँ भनेर, होइन त? त्यो स्थितिमा के हुन्छ? त्यो स्थितिमा चुनाव हुन्छ त? पहिलो कुरा त सरकारलाई सकारात्मक उनीहरूको तपाईँ आशय सकारात्मक रूपमा ल ठिक छ चुनाव नै गराउने हो भने पनि एमालेको निर्णय आइसकेको छ चुनाव हुन्न भनेर, चुनाव हामी भाग लिन्नौँ भनेर। स्वयं जेनजीहरूले पनि जबसम्म तपाईँको चाहिँ कार्यकारी राष्ट्रपति हुन्न हामी तपाईँको चुनाव चाहिँ मा भाग लिन्नौँ भनेर भनेको तपाईँको चाहिँ स्थिति छ। र स्वयं यत्रो जुन तपाईँको विध्वंस भयो त्यो विध्वंस नियमित चुनाव गराउनका लागि होइन कि यो यत्रो जुन विध्वंस भयो यसको पछाडिको मुख्य कारण के हो भन्नुहुन्छ भने आफ्नो कठपुतली प्रकारको मान्छेलाई तपाईँ कार्यकारी राष्ट्रपति बनाउने र त्यो माध्यमबाट आफ्ना राष्ट्रिय स्वार्थहरू पुरा गर्ने उद्देश्यद्वारा नै यो तपाईँको चाहिँ आन्दोलन भएको हो, होइन? अब त्यो उद्देश्य पुरा नगरिकन अनि सुशीला कार्कीलाई पहिलो कुरा त सुशीला कार्कीलाई सहज रूपमा तपाईँ चुनाव हुन दिन्नन्। स्वयं सुशीला कार्की नै तपाईँ जेनजीहरूको सरकार भएको कारणले गर्दाखेरि उनले पनि त्यो तपाईँको चाहिँ गर्दिनन्। एक दोस्रो कुरा बाहिर तपाईँ चाहिँ शान्ति सुरक्षाको स्थिति हेर्ने हो भने झन्डै झन्डै 500 भन्दा बढी प्रहरी कार्यालयहरू तपाईँको चाहिँ ध्वंस भएका छन्, प्रहरीका हतियारहरू लुटेका छन्, होइन? अहिले अब रुस र युक्रेनमा के भइराखेको छ भन्नुहुन्छ भने पहिला भाडाका सिपाही लिन्थे, मोर्चामा लड्न पठाउँथे, अहिले भाडाका सिपाहीहरू पाउन गाह्रो भइहाल्यो। हेर्नुहोस्, नेपालले रोकिदियो, अरू मुलुकले पनि रोकिदिएको छ, जसको परिणाम युक्रेन र रुसले के गर्छ भनेर भन्नुहुन्छ भने आफ्नो कारागारमा भएका, आफ्नो जेलमा भएका जुन खुखार अपराधीहरू छन् ती अपराधीहरूलाई सेनाको वर्दी लगाएर लड्न पठाइराखेका छ। अब तपाईँले स्थितिको मूल्याङ्कन गर्नुहोस्, हतियार बाहिर छन्, गोली बाहिर छन् र अपराधीहरू सोझा अपराधीहरू त गइसके तपाईँको चाहिँ सोझा अपराधीहरूले दसैँ मनाए, टिका टालो गरे, अदालतमा तपाईँ के अरे प्रहरीमा आत्मसमर्पण गरिसके।
फर्किसक्यो।
हेर्नुहोस्, अझै पनि तपाईँ हिजो सेनाले नै भन्यो 5000 भन्दा बढी तपाईँको चाहिँ छन्, हतियारहरू लुटिएका छन्, गोलीहरू गायब छन् भने यो शक्तिलाई भोलि तपाईँको चाहिँ यो शक्तिलाई भोलि उपयोग गर्छन् कि गर्दैनन्, दुरुपयोग गर्छन् कि गर्दैनन्?
यसको तपाईँ चाहिँ यसलाई तपाईँ आश्वस्त पार्ने उपाय के हो?
यहाँनिरबाट अब तपाईँले भने जस्तै के हुन्छ लाग्छ तपाईँलाई, के हुँदा चाहिँ यहाँबाट निकास हुन्छ? चुनाव, संसद पुनर्स्थापना, कहाँनिरबाट ट्र्याकमा आउँछ देश?
हो त्यही त मैले भने त नि, यदि सहज ढङ्गबाट तपाईँको चाहिँ चुनाव हुन्छ कि हुन्न भन्ने कुरा पनि क्लियर भएको छैन। हेर्नुहोस्, होइन होइन नै मैले त
अनि तपाईँलाई विश्वास छ कि छैन यो सरकारले गर्छ भन्ने? तपाईँको कुरा जान्दैछु मैले, विश्लेषणात्मक रूपमा त भन्नुभयो, यो सरकारले गर्छ चाहिँ के पोलिटिकल रूपमा?
भनिसकेँ त, नै मैले त अघि नै भनिसकेँ त, जुन उद्देश्यका लागि यो सरकार बनेको हो त्यो उद्देश्य पुरा नभइकन यसले तपाईँको चाहिँ फागुन 21 गते तपाईँ चाहिँ निर्वाचन गराउँछ त?
तपाईँ पोलिटिकल रूपमा भन्नुहोस्।
गराउँदैन,
खोइ बङ्गलादेश मोडलमा जाला जस्तो
होइन? त्यो त गराउन्न, किनभने अब यिनका गुरु को को हुन् यो सरकारका भन्ने कुरा त बाहिर आइरहेको छ नि। कतिपयले लुसिफर हो भन्दैछन्, हेर्नुहोस्,
यो जे मुभमेन्ट भयो यसमा बालेनजीको भूमिकालाई कसरी हेर्नुभयो? बालेनजी नै हो यसको पछाडिको मुख्य रूपमा चाहिँ अहिले डिजाइनर या प्लानर या डाइरेक्टर को हो लाग्छ
उनी त प्यादा हुन्, उनी
प्यादामा? तर उनको जे स्टाटस आयो, जे उनले चाहन्थे, संसद पुनर्विघटन होस् या यो प्रधानमन्त्री, जे जे उहाँले चाहनुभयो त्यही भयो।
बुझेँ मैले तपाईँले, उनी हो, उनी प्यादा हुन् अमेरिकी साम्राज्यवादका, वा तपाईँको चाहिँ एउटा चाहिँ सामान्य कठपुतली हुन्। सामान्यतः नेपालमा अहिले तपाईँले हेर्नुभयो भने के देख्नुहुन्छ भने अमेरिकनहरूले आफ्ना तपाईँको चाहिँ प्यादाहरू कठपुतलीहरू चेन्ज गरिराखेको छ कि ती पात्रहरू। पहिला तपाईँले चाहिँ सामाजिक सञ्जाल फेसबुक, इन्स्टाग्राम वा तपाईँको चाहिँ एक्स खोल्ने बित्तिकै तपाईँले कसलाई देख्नुहुन्थ्यो? घन्टीको रविलाई। घन्टीको रवि कहाँ छ अहिले? त्यसपछि बालेन आए, अहिले बालेन कहाँ छ? अहिले आमा भनेर ढोक दिने, गृहमन्त्री नपाएको हुनाले हुल हुज्जत गर्ने मान्छे अगाडि छ। तपाईँले सामाजिक सञ्जाल आदि इत्यादि खोल्नुहोस् त, त्यही हुल हुज्जत गर्ने मान्छे अगाडि देखा परेको छ। हेर्नुहोस्, पात्रहरू कसरी फेरिराखेका छन् भन्नुहोस् त।
यो सरकार अहिले कसले चलाइरहेछ?
अब यो सरकार त तपाईँ जसले तपाईँ चाहिँ
स्वयं प्रधानमन्त्री भन्नुहुन्छ राति 12-1 बजीसम्म मलाई यहाँ दिक्क हैरान पारेका छन् यिनीहरूले, के गर्नु, म त हैरान भइसक्यो भनेर स्वयं प्रधानमन्त्री आफै चलिरहनु भएको छैन यहाँ।
हो त हो छैन नि, हो न यो प्रधानमन्त्री संसदद्वारा निर्वाचित हो, न दलहरूको सहमतिमा बनेको सरकार हो, न यो संवैधानिक सरकार हो।
गाह्रो छ। प्रधानमन्त्रीले कोसँग सल्लाह लिएर चाहिँ काम गरिरहनु भएको छ लाग्छ? स्वयं गरिरहनु भएको छ या कोही न कोहीसँग त सल्लाह,
नै उनीहरूले त तपाईँको प्रश्न त प्रश्नै छ नि, उनीहरूले जसले यो सरकार बनायो त्यसैसँग सल्लाह गरेर काम गरिराख्नु भएको छ उहाँले।
देशभित्र कि बाहिर?
अब यस्तो छ, कठपुतली त देशभित्रै छन्, तर ती कठपुतलीहरू मध्ये पनि कुन कठपुतलीलाई बढी विश्वास गरेको छ भन्ने कुरा हो। हेर्नुहोस्, पात्र त फेरिराखेका छन्।
यो सर विभिन्न राजनीतिक आन्दोलनहरू या परिवर्तनपछि कुनै न कुनै पोलिटिकल पार्टीले लिडरसिप गरेको र देशलाई सही ट्र्याकमा ल्याएको देखिन्छ। चाहे 46को परिवर्तन भन्नुहोस्, 62 63को मूलभूत रूपमा 7 राजनीतिक दल या विद्रोही माओवादी, 46मा चाहिँ तत्कालीन दलहरू र पञ्चायतका बिचमा एउटा किसिमको अन्डरस्ट्यान्डिङ, धेरै कुराहरू। अब मलाई बताउनुहोस् त्यसो भए अहिलेको मुख्य मियो कसले समाउँदा चाहिँ देशलाई सबैलाई जोड्न सक्छ, सबै पोलिटिकल पार्टीहरू एक ठाउँमा आउन सक्छन् र वृहत्तर, जस्तो आज मात्रै विप्लवजीले पनि भन्नुभयो यो सुशीला कार्कीलाई हटाउँ, सबै राजनीतिक दलको चाहिँ गोलमेच गरेर एउटा राष्ट्रिय सहमतिको सरकार या सर्वदलीय सरकार बनाउँ जसबाट मात्रै राजनीतिक निकास निस्किन सक्छ। यहाँबाट तपाईँलाई लाग्छ पोलिटिकल पार्टीहरूले यदि लिडरसिप गर्यो या लिडिङ गर्यो त्यो पार्टी को हो त? एमाले, माओवादी या कङ्ग्रेस, कसले लिड गर्दा चाहिँ दलहरू र जेनजी सबैलाई समेट्न सक्छ?
होइन यस्तो छ, होइन दलहरूको कुरा यहाँ हामीले तपाईँको चाहिँ गर्ने भन्दा पनि हामीले के गरौँ भने सिस्टम कसरी जोगिन्छ त? यत्रो ठुलो लडाइँ लडेर हामीले तपाईँको चाहिँ 7-7 दशक 8-8 दशक लडाइँ लडेर संविधान सभाबाट संविधान बनायौँ, होइन? यो तपाईँको चाहिँ जनताद्वारा निर्माण गरिएको, जननिर्वाचित संस्थाद्वारा निर्माण गरिएको संसद हो, के अरे संविधान हो। संविधान तपाईँको चाहिँ एक प्रकारले भन्यो भने कोमामा गएको छ, होइन? कोमामा गएको संविधानलाई हामीले एक्टिभ गराउने हो। त्यो एक्टिभ हुने भनेको मुख्यतया तपाईँको चाहिँ निर्वाचनद्वारा तपाईँको चाहिँ नयाँ तपाईँको चाहिँ संसदको निर्वाचन गरेर संसदले नयाँ सरकार बनाएर अहिलेको सरकारले सत्ता हस्तान्तरण गरिदिएर नै तपाईँको संविधानलाई हामीले तपाईँको क्रियाशील पार्न सक्छौँ। तर यदि तपाईँको चाहिँ चुनाव भएन, चुनावको दिशामा सरकार अगाडि बढेन र देशमा तपाईँको भ्याकुमको अवस्था पैदा हुन थाल्यो, न संसदको पुनर्स्थापना हुने, न यो सरकारले तपाईँको चाहिँ चुनाव गराउने। चुनाव नगराइसकेपछि यो सरकार पनि 6 महिनाका लागि बनेको, फागुन 21 गते चुनाव भएन भने यो सरकारलाई दिएको जुन म्यान्डेट छ यो खतम हुन्छ। खतम भइसकेपछि नयाँ परिस्थिति सृजना आउँछ। संविधानमा देखेको बाधा अड्काउ कसरी फुकाउने भनेर, अनि संविधानको बाधा अड्काउ फुकाउने नाममा फेरि अर्को शक्ति फेरि तपाईँको चाहिँ छिर्ने खतरा तपाईँको चाहिँ हुने भएको हुनाले अहिलेको मुख्य चिन्ता के हो भनेर भन्नुहुन्छ भने देशलाई संवैधानिक रिक्तताको स्थितिमा जान नदिनका लागि के गर्ने, देशलाई संवैधानिक रिक्तताको स्थितिमा चाहिँ जान नदिनका लागि, देशमा संवैधानिक रिक्तताको अवस्था हुन नदिनका लागि, त्यसबाट जोगाउनका लागि संविधानलाई हो।
त्यही त के गर्ने, मैले तपाईँलाई मागेको हो तपाईँको कन्क्लुजन।
त्यसका लागि त तपाईँ चुनाव तपाईँको चाहिँ त्यसको पहिलो तपाईँको चाहिँ ऊ चुनाव नै हो, चुनावकै माध्यमबाट हामी तपाईँको चाहिँ जान पर्यो। तर यो सरकारले चाहिँ चुनाव गराउँछ कि गराउन्न त्यो पनि केही स्पष्ट चित्र आएको छैन। हेर्नुहोस्, स्पष्ट चित्र त छैन नि।
तर भन्न त उसले भनिरहेको छ, मैले चुनाव गराउने हो, दलहरू चुनावमा जानै पर्छ, गर्नै पर्छ, आउनै पर्छ।
यस्तो छ भन्नका लागि नै
अब कङ्ग्रेसको केन्द्रीय समितिको बैठकले सायद मलाई लाग्छ चुनावको बारेमा बोल्छ बोल्दैन, उसको पार्टीको आन्तरिक विषयमा बढी बोलिरहेको छ अहिलेसम्म, त्यहाँभित्र देखिन्छ। अब एमाले र माओवादीको तपाईँले देखिरहनु भएको छ। इनकेस तपाईँ मानिलिनुहोस् 21 गते चुनाव भयो, फागुन 21 गते, देशमा कसले बाजी मार्ला?
होइन, त्यो त अब त्यो बेला तपाईँको चाहिँ त्यो बेलासम्म के हुन्छ भन्ने कुरा हो होइन। किन भन्नुहुन्छ भने अब जेनजीहरूले पनि हामीले बेग्लै पार्टी बनाउँछौँ भनेर तपाईँको चाहिँ घोषणा गरिसकेका छन्। यो दलहरूको साख तलैसम्म तपाईँको चाहिँ गिरेको छ। त्यसपछि गएर कैयौँ नयाँ पार्टीहरू तपाईँको चाहिँ अगाडि आइ पनि राखेका छन्। र मूल कुरा के छ भन्नुहुन्छ भने गणतन्त्रवादी शक्तिका विरुद्ध जनतामा धेरै ठुलो तपाईँको चाहिँ आक्रोश छ। त्यो आक्रोश तपाईँको चाहिँ चुनावद्वारा अभिव्यक्त हुँदाखेरि अब यसले नै तपाईँ चाहिँ बाजी मार्छ भनेर अहिले तपाईँ चाहिँ त्यसको अनुमान गर्न सकिन्न। मूल कुरा हामी सबैले तपाईँ चाहिँ जोड केमा दिउँ भन्नुहुन्छ भने देशमा संवैधानिक रिक्तताको स्थिति पैदा नहोस्।
यो बेला संसद पुनर्स्थापना भयो भने हुन्छ चाहिँ के?
यसो छ संसद पुनर्स्थापना
एक थरीले त अड्कलबाजी त्यो पनि गराए देख्छु म,
सुन्नु न, संवैधानिक अब संसद पुनर्स्थापनाका बुझेँ ओ ओ हो
कानुनविदहरूले भनेर यो संविधान अन्तर्गत त सरकार बनेको होइन, तपाईँले पनि भन्नुभयो। यदि कानुनलाई टेकेर यदि अदालतले फैसला गर्यो या एउटा परिस्थिति बन्यो भने संसद पुनर्स्थापना होला, त्यसपछि के हुन्छ?
नै यसो छ संसद पुनर्स्थापना भयो भने पनि होइन, अब अदालतले के गर्छ त्यो त अहिले केही भन्न सकिन्न होइन। यदि संसद पुनर्स्थापना हुन्छ भने पनि जेनजीका मागहरूलाई त त्यहाँबाट सम्बोधन गर्न पर्यो नि त। जेनजीको मागलाई वा जेनजीको आन्दोलन जुन छ त्यो आन्दोलनलाई तपाईँको चाहिँ हामीले बाइपास गरेर त हुन्न।
त्यो बेला जित र हारको परिस्थिति त्यहाँ पनि हुन्छ होइन? जस्तो यसलाई सुशीलालाई जेनजीलाई फाल्यौँ, ओलीजीले जित्नुभयो, ओलीजी र दलहरूले जित्यो, यो त भाष्य त बन्ला नि, हामीले जित्यो हामीले भने होइन त संसद पुनर्स्थापना।
नानी यसो छ, को हार्ने को जित्ने भन्दा नि देश जित्नु पर्यो। देश जित्ने एउटै उपाय के हो भने मुलुकमा संवैधानिक रिक्तता हुन भएन कि। अहिले असंवैधानिक सरकार छ, असंवैधानिक ढङ्गबाट संसद विघटन गरिएको छ होइन। हिजो भनौँ न तपाईँको चाहिँ राजा ज्ञानेन्द्र तपाईँको चाहिँ संवैधानिक रिक्तता वा संविधानमा देखा परेको व्यवधानको आधारमा नै तपाईँ चाहिँ एक्टिभ भएर अगाडि आएका हुन्। यतातिर देउवाले तपाईँको चाहिँ भनेको समयमा चुनाव गराउन सकेनन्। त्यो बेला त तपाईँ सरकारले तपाईँको चाहिँ देउवाले 59मा त चुनाव गराउन त सकेनन्। हेर्नुहोस्, चुनाव गराउन नसकेपछि के भयो भनेर भन्नुहुन्छ भने बाधा अड्काउको स्थिति पैदा भयो। बाधा अड्काउको स्थिति पैदा भइसकेपछि राजाले तपाईँको चाहिँ अधिकार प्रयोग गरेर देउवाको सरकारलाई भङ्ग गरिदिए, संसदलाई तपाईँको चाहिँ भङ्ग गरिदिए र देशलाई प्रतिगमनमा लिएर गए। लामो समयसम्म एउटा संवैधानिक रिक्तता र एउटा व्यक्तिले देश सञ्चालन पैदा
यो रिक्तताको अवस्थामा रह्यो भने नेपाली सेनाले एक्सन लिन सक्छ, सैनिक शासन लागू हुन सक्छ, बाहिर चर्चा छ।
होइन। यसो छ, सेना त राजनीतिमा त तपाईँ संलग्न त
तथापि सेनाले भने हामी राजनीति गर्दैनौँ पनि भनेको छ।
नै सेनाले त मैले राजनीति गर्छु भनेर त कहाँ भन्छ त। उसले राष्ट्रियताको रक्षा वा तपाईँ शान्ति सुरक्षा यस्ता यस्ता शब्दावलीमा आफ्नो तपाईँ राजनीतिक उद्देश्य पुरा गर्ने त हो नि। नै पत्रपत्रिकामा आइराखेको छ त, पत्रपत्रिकामा के आइराखेको छ भने दुर्गा प्रसाईलाई तिमी पनि यो आन्दोलनका स्टेक होल्डर हौ भनेर तपाईँको चाहिँ भद्रकाली तपाईँ हेडक्वार्टरमा बोलाएको होइन र। त्यो किन बोलायो भनेर भन्दाखेरि सेनाका मान्छेबाटै बाहिर आएको तपाईँ चाहिँ सूचना राष्ट्रपतिलाई दबाबमा राख्न, आफ्नै तपाईँ परमाधिपतिलाई दबाबमा राख्नका लागि राजावादीलाई ल्याएर तपाईँको चाहिँ तिमी पनि स्टेक होल्डर हो है भनेर भन्छन्।
ए भने त्यो दबाब नदिएको भए संसद विघटन नहुने या नयाँ सरकार नबन्ने त्यो परिस्थिति हुन सक्थ्यो।
हो हो, किनभने कुरा त बाहिर किशोर नेपालले त ल्याएकै थिए। हेर्नुहोस्, बरु म मर्न म चाहिँ तयार छु, म चाहिँ गणतन्त्रका विरुद्ध जान्न भनेर तपाईँ राष्ट्रपतिले भनेको कुरा त बाहिर त आएकै थियो। हेर्नुहोस्, भने अस्ति एकजना तपाईँको चाहिँ नेपालका चाहिँ कहिलेकै पत्रकारले तपाईँ चाहिँ भने हेर्नुहोस्, सेनाले मलाई यस्तो यस्तो भन्यो भनेर। सेनाले के भन्यो भने उसलाई दुर्गा प्रसादलाई किन बोलाएको, उता आन्दोलनमा पनि थिएन, स्वयं जेनजीहरू गएर तिमी आन्दोलनमा नआऊ है भनेर भनेका छन्। स्वयं बालेनले नै उसलाई तिमी आन्दोलनमा नआऊ है भनेर भनेका छन्।
भनेर त्यो त कोही पागलहरू आउला विचार गर्नु,
हो भने उसलाई तपाईँ चाहिँ स्टेक होल्डर भनेर किन बोलाए भन्दाखेरि उसलाई तपाईँको चाहिँ दबाबमा राख्नका लागि।
प्रयोग गरियो, एउटा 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 प्रयोगको रूपमा चाहिँ उनलाई प्रयोग गर्यो।
कसलाई नै यस्तो छ, प्रयोग के का लागि गरे भन्नुहुन्छ भने राष्ट्रपतिलाई प्रेसर दिन, तिमीले हाम्रो भनेअनुसार गर है, तिमीले हाम्रो अनुसार भनेअनुसार गरेनौ भने अहिले त दुर्गा प्रसाईलाई ल्यायौँ, राजा ल्याउँछौँ भन्न खोजेको हो नि त त्यो त।
भोलि त राजै ल्याइदिन्छ भने। Thank you sir, समय दिनुभयो, धन्यवाद।
हुन्छ, ल धेरै धेरै धन्यवाद।
दर्शकवृन्द, आजको यो संवाद चक्रव्यूहमा जनमोर्चाका महासचिव मनोज भट्ट संवादमा हुनुहुन्थ्यो। समसामयिक विषयवस्तुमा संवाद गरे। म पनि बिदा हुन्छु, नमस्कार।